हो, यसै झैँ मान्छे मान्छे एउटै हो नि, फरक किन भो, श्रम चल्ने सिप चल्ने पानी नचल्ने भो। हो, यसै विषयलाई लिएर यसै गीतकै आधार मानेर नेपाली समाजमा भइरहेका छुवाछुतका विरुद्ध हामी न्युजिल्यान्डबाट नेपाली साहित्यिक समाज न्युजिल्यान्डको तर्फबाट यसै विषयलाई पुरा गर्नको लागि हामी तपाईँहरूमाझ फेसबुक मार्फत लाइभ आएका छौँ। कृपया हाम्रो कार्यक्रममा आई आफ्ना साहित्यिक शब्दहरू सेयर गर्न सक्नुहुन्छ कमेन्ट मार्फत अथवा हामीसँग जोइन भएर। अहिले हाम्रो नेपाली समाजमा भइरहेका यी घटनाहरूलाई हामी चित्रण गर्न गइरहेका छौँ। यी घटनाहरूलाई हाम्रो साहित्यिक तरिकाले कसरी यो समस्याहरूको समाधान गर्न सकिन्छ, यसै विषयमा हामी तपाईँहरूमाझ कुराकानी गर्दैछौँ। र यही विषयमा कुराकानी गर्नको लागि म सुभाष सुनार तपाईँहरूमाझ उपस्थित भइसकेको छु। मानवीय सभ्यतालाई पनि पीडाबोध गराउने छुवाछुतको कुप्रथा अझै पनि हाम्रो नेपाली समाजमा भइरहेका छन्। अनि यी कुराहरू नेपाल र नेपाली समृद्ध बनाउनको लागि हामी सबै एकजुट भएर यी कुराहरूमा हामी अगाडि बढ्नुपर्ने अति जरुरी देखिन्छ। र यसै गरी हाम्रो कार्यक्रम को कोले हेरिराख्नु भएको छ, कता कता कुन ठाउँ देश विदेशबाट हेरिराख्नु भएको छ भने कृपया हाम्रो कार्यक्रममा आई एकदम ऊ हुनेछ। यसै गरी हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ दिनेश खड्काजी, उहाँलाई पनि हाम्रो यो कार्यक्रममा स्वागत छ। यसै गरी एलिसा बस्नेत, सञ्जय शान्ति सुवेदीजी हुनुहुन्छ, सबैमा नमस्कार छ। यसै गरी नरन कुमार हुनुहुन्छ, उहाँलाई पनि कार्यक्रममा स्वागत छ। तपाईँहरू आफ्नो साहित्यिक धारणा कमेन्ट मार्फत अथवा हाम्रो फेसबुक पेज हामीसँग जोडिएर एकैछिन हामी भलाकुसारी गर्न सक्छौँ। कृपया तपाईँहरू हामीसँग जोडिन पनि सक्नुहुन्छ। यसै गरी हाम्रो कार्यक्रम हेर्दै हुनुहुन्छ आशिष सुवेदी। यसै गरी हाम्रो कार्यक्रममा कोही जोडिसक्नु भएको छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। नमस्कार तपाईँलाई।
नमस्कार, सन्चै हुनुहुन्छ?
एकदम सन्चै, हजुरको सुनाउनुहोस्।
हजुर, मेरो नाम युवराज भण्डारी, म तोरङ्गादेखि।
हजुर हजुर हजुर। यसै गरी हामीमा युवराज भण्डारी आइसक्नु भएको छ हाम्रो कार्यक्रममा।
मैले आज एउटा
उहाँसँग एकैछिन हामी साहित्यिक छुवाछुत विरुद्ध साहित्यिक हामी भलाकुसारी गर्ने गइरहेका छौँ। अनि युवराजजी, के कस्तो छ अहिले तोरङ्गाको हालखबर?
तोरङ्गामा अहिले एकदम नर्मल पोजिसन भइसकेको छ।
एकैछिन अब यो विषयलाई टालेर अहिले हालचालै हामीमा भइरहेको विषयको बारेमा म कुरा गर्न चाहेँ।
जनजीवन
हालचालै यो भइरहेको रोग कोरोनाको के कस्तो छ त्यतातिर युवराजजी?
कोरोनाको यो लकडाउन पछि अहिले नर्मल जनजीवन जस्तो लाग्छ। मान्छे आउने जाने सबै कुरो सपिङहरू गर्ने हिँड्ने डुल्ने गरिरहन्, तर कहीँ कहीँ सामान्य रूपमा मान्छेहरूले आफ्नो सतर्कता अपनाइरहेको पनि देखिन्छ।
हजुर हजुर हजुर
तर खासै कुनै त्यस्तो पहिला जस्तो डर चाहिँ मान्छेमा छैन कि जस्तो लाग्छ।
हजुर हजुर। त्यस्तै छ। अनि तपाईँको भन्छ कामहरू सुरु भइसक्यो हजुरहरूको उतातिर?
हजुर हजुर,
ए, अनि यही विषयमा कुराकानी गरौँ। यो नेपाली साहित्यिक समाजको अब न्युजिल्यान्डको पेजमा पुनः यो कार्यक्रम भइरहेछ, छुवाछुत विरुद्ध साहित्यिक कार्यक्रम। तपाईँलाई के लाग्छ युवराजजी, यो छुवाछुत प्रथा अन्त्य भइसकेको हो कि अझै पनि अन्त्य भएर पनि हामी नबुझे जस्तो गरे हो कि? तपाईँलाई के लाग्छ यो विषयमा? अनि
अन्त्य भइसकेको छैन।
हजुर
सरकारले चाहिँ कागजमा लेख्ने कुरा, कानुन बनाउने कुरा ठिकै हो, गर्नुपर्छ, अझै कडाइको साथ गर्नुपर्ने हो।
हजुर
त्यसमा चाहिँ मान्छेलाई वास्तविकमा जीवनमा घट्ने घटनाहरू र वास्तविक जीवनसित सम्पर्क सम्बन्धित कुराहरूमा अझै पनि सम्बोधन भएको छैन जस्तो लाग्छ। गाउँघरतिर देखावटी रूपमा भए पनि भित्री रूपमा त्यो चाहिँ सरकारले गर्न सक्ने कुरो पनि भएन। र आफै हामी समाजमा जनचेतना फैलाउने, समाजमा सबैलाई शिक्षा उही हिसाबले दिने र सरसफाइमा सबैजनाले ध्यान दिने।
हजुर हजुर
त्यसपछि चाहिँ छिमेकको परिपाटी एकदम आफ्नै एउटा घरको जस्तो परिपाटी बनाएर सबै समाजहरूले सबै छिमेकले त्यस्तो गर्यो भने देशमा छिटै नै छुवाछुतको उन्मुक्ति हुन्छ जस्तो लाग्छ मलाई।
हजुर हजुर। हो, यसै नै हो। अब हामी यस्तो नेपाली समाज यस्तो भइसक्यो कि अब हामीलाई त लाग्छ यो अन्त्य भइसक्यो, संविधानमा उल्लेख गरे तापनि यो छुवाछुत विरुद्ध यो एउटा जननीय अपराध हो, यो हाम्रो संविधानमा पनि लेखिसक्यो। लेखिए बावजुद पनि हाम्रो नेपाली समाजमा यस्ता घटनाहरू अझै पनि घटिरहेका छन्।
हो हो
जो हामी आफैमा यो मानवता भएर पनि यो घिन लाग्ने काम हामी आफैले गरिरहेका छौँ।
हो, यो मानवताको विरुद्ध नै हो।
यो हजुर
जसले छुवाछुत तिनी भेदभाव गर्छ त्यो मानव होइन।
हजुर
तर जो पुर्खौँदेखि जो चलिआएको रीति मान्छेलाई तोड्नलाई धेरै टाइम लाग्दो रहेछ।
हजुर। यो हजुर हजुर
त्यसमा जति हामी दोषी देख्छौँ उपल्लो जातलाई, त्यति तल्लो जात पनि मतलब भन्ने जो दलित भन्नेलाई पनि उनीहरूको पनि दोषी छन्।
हजुर हजुर
किनभने उनीहरू आफू हामी आफै नै परिवर्तन हुन पर्यो।
हजुर हजुर
हामी नै अब कसैले हामी नै तर्केर हिँड्छौँ के, दलित हुँदा हुँदै हामी दलित छौँ भने हामी नै तर्केर हिँड्ने होइन नि।
हजुर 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 हजुर
हामीले नै आफूलाई तल्लो स्तरको मान्ने सोचाइ मनस्थितिमा पहिलेदेखि बसेको हुँदाखेरि त्यो निक्लिएको छैन।
हजुर।
त्यसो हुँदाखेरि अबका पुस्ताले के सोच्नु पर्यो भन्दाखेरि हामी मानिस हौँ, एक हौँ, जात ठुलो सानो हुन्न र अरूलाई रेस्पेक्ट गर्ने ठाउँमा, इज्जत दिने ठाउँमा दिनुपर्छ, क्षमा दान सबै दिनुपर्छ। र तर चाहिँ नचाहिँदा कुराहरूमा नछैने, आफै कोही मान्छे आयो तर्कने त्यस्तो गरेर त्यो अझै पनि गाउँमा हामीले देखेको चलन पनि त्यस्तै छ कि
हजुर। भनेपछि परिवर्तन हामी आफूले आफ्नैबाटै सुरुवात गर्नुपर्छ यो कुराहरूमा परिवर्तन आउनको लागि।
आफूबाटै आफू नै परिवर्तन हुन पर्यो।
हजुर हजुर
मतलब दलित भनेर म दलित होइन भन्ने हिसाबले आफू बस्न पर्यो, आफ्नो समाजमा मिल्दो हिसाबले रहन पर्यो।
हजुर हजुर
त्यसपछि आफैले अरूलाई त ऊ ठुलो हो भनेर आफ्नो मनस्थितिमा दिमागमा त राख्नु भएन कि
हजुर हजुर
हामी सबै बराबरका हौँ भन्नु पर्यो। र दलित नहुनेले पनि दलित होइन भन्नेले पनि मान्छे एउटै हुन्।
हजुर
जन्मदाखेरि सबै बराबर आएका हुन्, मर्दाखेरि सबै बराबर जान्छन्। यहाँ समाजमा बसन्जेरी कोही तलमाथि सानो ठुलो छैन भनेर सोचेर त्यो चाहिँ आफ्नो दिमागले चाहिँ त्यो अपनाउनु पर्यो।
हजुर हजुर। भनेपछि परिवर्तन हामी आफैबाट सुरुवात गर्नुपर्छ, हामीले कसैलाई कसैलाई दोष लाउन मिल्दैन यो विषयमा। तपाईँको धारणा यो रह्यो।
हजुर हो, हजुर।
अनि यही विषयमा कुरा गर्दा साहित्यिक धारणा चाहिँ तपाईँलाई के लाग्छ, साहित्यिकले के कस्तो भूमिका निभाउला यो प्रथामा, यो यसलाई अन्त्य गर्नको लागि तपाईँलाई के कस्तो लाग्छ यो राज्य?
त्यसले जरुर राम्रो भूमिका निभाउनु पर्छ, निभाएकै छ।
हजुर
तर के छ भन्दाखेरि साहित्यले आज मात्रै निभाएर आज हामीले साहित्य रचना गरेर आजै परिवर्तन हुने भन्ने कुरा होइन। यो युगान्तर धेरै वर्षपछि मान्छेहरूले त्यसलाई पठन पाठन गरेर त्यसपछि त्यसलाई शिक्षा आर्जन गरेर त्यसपछि त्यो पिँढीले अर्को पिँढीलाई राम्रो उपदेशहरू दिएर बल्ल यो निरन्तर रूपमा लागिरहनुपर्छ। भर्खरै गरेर भर्खरै होला भन्ने छैन। र जस्तै संविधानमा कानुन विरोधी कानुन बनाइयो जातपात विरोधमा, तर त संविधानमा बनाएर पनि भएन, त्यसलाई चाहिँ लागू गर्न पर्यो, लागू कडाइको साथ गर्ने।
हजुर हजुर हजुर
त्यसलाई चाहिँ समाजका मान्छेहरूले सामाजिक मान्छेहरूले सामाजिक हिसाबमा त्यसलाई चाहिँ अपनाउनु पर्यो।
हजुर हजुर। जुन अहिले भर्खरै हामीमा अहिले जुन घटना भइ हजुर हजुर
साहित्य पनि त्यही हो, साहित्य पनि त्यही हो। साहित्य बनाएर मात्रै भएन, पाठकले पढेर त्यसलाई मनन गरिदिनु पर्यो, मनन गरेर चाहिँ व्यवहारमा उतार्नु पर्यो। र यो ढिलो चाँडो हुने कुरा नै साहित्यबाट पनि हो।
हजुर हजुर
एउटा तलवार हो भने एउटा कलम हो, यिनी दुईटालाई बराबर मान्नुपर्छ भन्ने बार।
हजुर हजुर हजुर
त्यसो हुँदाखेरि कलमले लेखेका चिज पनि भर्खरको भर्खर नहोला र कालान्तरमा हुन्छ।
हजुर हजुर। अहिले म तपाईँलाई एउटा कुरा प्रसङ्ग जोड्नलाई, जस्तै अहिले भर्खरै भइरहेका जुन अब ठुला घटना छन्, जस्तै युएसमा एउटा घटना घट्यो, नेपालमा पनि, हाम्रो नेपालमा पनि घटिरहेछ। जस्तै अब प्रेमको, जातीय प्रेमको आधारमा 6 जना युवाहरू मारिए, जस्तै अब युएसमा जर्ज फ्लोइड मारिए। तपाईँ यो विषयमा तपाईँको धारणा के छ?
यो त अति मानवता विरोधी गतिविधिहरू हुन्।
हजुर।
यो चाहिँ आवेगमा आएर काम गरेका कामहरू हुन्।
हजुर हजुर
यो कुनै पनि मान्छेलाई चाहिँ आवेगमा आएर कुनै पनि घटना नघटाउन भन्ने भित्री मनमा आफै चाहिँ संयमित भएर लाग्नुपर्ने जरुर देखिन्छ।
हजुर हजुर हजुर
किनभने यिनी घटनाहरू एउटा दुईटा भएर नै भयो भने पनि समाजमा कलङ्कित रूपका घटना हुन् यिनी कहिले नमेटिने खालेको घटना हुन्।
हजुर हजुर
त्यसो हुँदाखेरि आजभन्दा पछि कहिले पनि यस्ता खाले घटना नघटुन्, यसको लागि समाज जागरुक हुन पर्यो, देश जागरुक हुन पर्यो र देशका भएका जनताहरू जागरुक हुन पर्यो।
हजुर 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 युवराजजी, एकदमै तपाईँको धारणा एकदम जायज छ युवराजजी। यसै गरी म फेरि तपाईँले जुन हाम्रो फेसबुकमा आएर यो कार्यक्रममा साथ दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँको शब्दहरू एकदम जायज थिए। यसै गरी फेरि कार्यक्रममा म अरू कसैलाई पनि जोड्न चाहेँ युवराजजी। तपाईँ कार्यक्रममा आइदिनु भयो, हामीसँग जोइन भइदिनु भयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ युवराजजी। म अरू फेरि अब हामीमा कोही जोडिन खोज्दै हुनुहुन्छ, म उहाँलाई पनि पालो दिन चाहेँ युवराजजी।
हस् हस्।
हस् त युवराजजी धन्यवाद, तपाईँ कार्यक्रममा आइदिनु भयो, हामीसँग जोडिनु भयो, एकछिन भलाकुसारी गरौँ।
मेरो एउटा कविता थियो, म भन्न चान्स पाए पार भनौँला।
हुन्छ युवराजजी, छोटकरीमा एउटा कविता सुनाउनुहोस् न त, सुनौ।
देवता तिमीले रचेर सृष्टि बनायो मानिस, मान्छेले रीति बिगार्यो जाति बनायो अनेक। जन्मिँदाखेरि बालक जाति बोकेर आएन, जन्मिएपछि के जाति पर्यो उपत्तो पाएन। हुर्किँदै थियो आमाको काख लाड प्यार पाएर, लोड्दै उड्दै आँगनभरि दौडिन्थ्यो रमाउँदै। हुर्किँदै थियो आमाको काख ल्याड पार पाउँदै, लोड्दै उड्दै आँगनभरि दौडिन्थ्यो रमाउँदै। छिमेकी बाजे आएर त्यहाँ के कुरा गर्दै थिए, डुगुर्दै बाबा भनेर साट्यो त्यो सानो बाबुले। ती बुढा मान्छे रिसले चुर धकेल्दै लोटाए, रुन पो लाग्यो त्यो सानो बाबु बाबाले उठाए। आमाले झट्टै पिटिन किन बाजेलाई छोएको, कसैले चासो लिएनन् किन त्यो बाबु रोएको। बाजेको हात केतलीमा पानी खोलामा खेतमा लानलाई, पोखेर पानी बगाए भने चल्दैन खानलाई। बाबा र आमा हातै नै जोडी गल्ती भो भन्दै थिए, ती बुढा मान्छे सुनेनन् बिन्ती सजाय कन्दै थिए। मनमा चल्यो कसरी जात सानो र ठुलो भो, मान्छेले छुँदा कसरी पानी भयो र बिटुलो। पसिना चल्ने नचल्ने पानी, पसिना चल्छ चल्दैन पानी, पसिना चल्छ चल्दैन पानी नचल्ने हो किन, बसेर बसेर सोचे टोलाए मात्रै बुझ्न केही सकिन। देशमा अहिले कानुन लाग्छ छुवाछुत नगर, सजाय जेल हुन नि सक्छ भरममा नपर। कानुनले मात्रै हुँदैन छरौँ शिक्षा र सद्भाव, भावना बुझी सबैमा गरौँ क्षमा र आदर। जन्मिँदाखेरि कुन जाति थियौँ हामीले भुलेर, स्वच्छ र सत्य करुणा भए त्यो ठुलो मानिस। सदियौँदेखि गढेको घृणा मिलेर उखाली, विभेद त्यागी जातिको रीति सुन्दर बसालौँ। सरी है, सदियौँदेखि गढेको घृणा मिलेर उखालौँ, विभेद त्यागी जातिको रीति सुन्दर बसालौँ। धन्यवाद।
एकदमै निकै मार्मिक कविता वाचन गर्नु युवराजजी, तपाईँलाई धेरै धेरै धन्यवाद छ। शब्दहरू निकै मार्मिक थिए, जसले समाजमा यी शब्दहरूले परिवर्तन ल्याउन सक्छन्। निकै राम्रो राम्रो रचना गर्नुभयो युवराजजी। हामीसँग हुनुहुन्थ्यो युवराजजी, आफ्नो रचनाहरू सुनाएर गइसक्नु भएको छ। यसै गरी हामीमा फेरि कोही जोडिन खोज्दै हुनुहुन्छ, म उहाँलाई स्वागत गर्न चाहन्छु। यसै गरी हाम्रो कमेन्ट बक्समा कमेन्ट गरिराख्नु भएको छ। दिनेश खड्काजीले भन्नुहुन्छ गुड जब गाइस, धन्यवाद। यसै गरी सञ्जय शान्ति सुबीजी हेरिराख्नु भएको छ, नमस्ते एभ्रिवान, नमस्ते हजुरलाई। यसै गरी नरद कुमार हुनुहुन्छ, नाइसली सेड युवराज भन्नुभएको छ। यसै गरी वीरेन्द्र केसी हुनुहुन्छ, नमस्ते गर्नुभएको छ उहाँले। यसै गरी भुवनेश्वर ढकाल हुनुहुन्छ, राम्रो सामाजिक छलफल हजुर एकदमै। यदि तपाईँहरूलाई पनि आफ्नो यस्तै धारणाहरू राख्नु मन छ भने हाम्रो यसै गरी आशिष सुवेदी राम्रो नमस्ते भन्नुभएको छ। यसै गरी हाम्रो कार्यक्रममा कोही जोडिन आइसक्नु भएको छ, म उहाँलाई कनेक्ट गर्ने कोसिस गर्दैछु। हेलो हेलो, यसै गरी हामीलाई कमेन्ट गरिराख्नु भएको छ होमकला भण्डारी, नाइस पोएम मामाजी। म हामीसँग नमिताजी हुनुहुन्छ, म उहाँलाई कनेक्ट गर्ने कोसिस गर्दैछु।
आवेगमा आएर काम गरेका कामहरू हुन्।
हेलो,
कुनै पनि मान्छेलाई चाहिँ आवेगमा आएर कुनै पनि घटना नगर्ने
कमेन्ट गरिराख्नु भएको छ होमकला भण्डारी, नाइस पोएम मामाजी।
आवेगमा आएर काम गरेका कामहरू हुन्।
हेलो हेलो
आवेगमा आएर कमेन्ट गरिराख्नु भएको छ।
हेलो
सर, समस्तमा राखेको छु मलाई।
हेलो, नमस्कार।
नमस्कार है, नमस्कार।
हजुरको शुभ नाम परिचय?
म पशुपति कर्माचार्य हो,
हजुर हजुर
न्युजिल्यान्डमै बस्छु,
हजुर, कार्यक्रममा तपाईँलाई स्वागत छ। पशुपतिजी आरामै हुनुहुन्छ?
ठिकै छु।
अहिले यो भइरहेको यो रोग के कस्तो भइरहेछ त्यतातिर तपाईँ बसेको ठाउँतिर?
यो छुवाछुतबारे केही लेख्ने भन्ने कुरा भयो होइन, मैले छोटो केही लेखेको छु, पहिले त्यो भनौँ अनि त्यसपछि छलफल गरौँ होइन।
हजुर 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 हजुर, सुनाउनुहोस् न। हजुर हुन्छ हुन्छ हुन्छ।
विवेकलाई थाँती राखेर आधा आकाश अन्धकारमा बाँच्न बाध्य छन्। विवेकलाई थाँती राखेर आधा आकाश अन्धकारमा बाँच्न बाध्य छन्। मानिस मानिस बीचको खाडल कहिले भर्ने हो, सोचनीय छ। भर्खरै भेरीमा घटेको घटनाले मानव विरोधको अपराध मान्छु म। यस्ता घटना लाखौँ घटे देशमा। राजा रामले शूद्र शम्बुकलाई वध गरे। राजा रामले शूद्र शम्बुकलाई वध गरे। शूद्रलाई स्वर्गमा ठाउँ हुँदैन रे। कर्णलाई महाभारतमा गरेको विभेद सबैमा विदितै छ। छुवाछुतको प्रथा त्यही वा त्योभन्दा पनि पहिले कहिलेदेखि सुरु हो, त्यसको अवशेष आजसम्म पनि जीवित हामी समक्ष छ। करोडौँ अछुतहरूले पशुतुल्य जीवन बिताए। राणाकालसम्म पनि अछुतलाई मारे कानुन लाग्दैन भन्छन्। युरोप अमेरिकातिर सिपलाई डिग्निटी अफ लेबर भनेर सम्मान गर्छन्। युरोप अमेरिकातिर सिपलाई डिग्निटी अफ लेबर भनेर सम्मान गर्छ। हामी कहाँ सिप भएकाहरूलाई पशुतुल्य सम्मान गर्छन्, छुनु हुँदैनन् भन्छन्, अपराधी मान्छन्। यसले गर्दा लाखौँ हिन्दूहरू धर्म परिवर्तन गर्दैछन्। यी जातीयताले गर्दाखेरि नेपालमा लाखौँ हिन्दूहरू धर्म परिवर्तन गर्दैछन्। जातीय प्रथा विरुद्ध बुद्ध नआएका होइनन्। जातीय प्रथा विरुद्ध बुद्ध नआएका होइनन्। हाम्रो देशमा जे भए पनि समाधानको जड शिक्षा हो। यसबारे हामी कहाँ कानुन संविधान नभएको होइन। संविधान कानुन बनेको पनि आधा शताब्दीभन्दा बढी भइसके, बढी भए। शिक्षा र कानुनलाई कडाइका साथ पालन गर्यो भने सायद यसको समाधान अवश्य।
पशुपति सर, हजुरको अर्को माइक अफ गरिदिनु होला, हजुरको त्यो ब्याकग्राउन्ड डिस्टर्ब आइरहेको छ अलिकति, त्यसले सुनाइमा अलिकति डिस्टर्बेन्स ल्याए जस्तो माने मैले। तपाईँको ब्याकग्राउन्डमा माइक बजिरहेको जस्तो
यो मैले भनेको सुन्नु भएन?
सुनिरहेछ, त्यही पनि हजुरको अलिकति डिस्टर्ब आइरहेको हुँदा तपाईँको पछाडि बजेको ब्याकग्राउन्ड माइक बन्द गरिदिन म भनेको हजुरलाई।
ब्याकग्राउन्डमा बन्द कसरी गर्ने है?
तपाईँको अर्को डिभाइसमा कुनै कनेक्ट गर्नुभएको जस्तो लाग्यो, अर्को डिभाइसमा हजुर
हो र अर्को डिभाइस छैन मसँग।
चेक गर्नुहोस् त, अलिकति डिस्टर्ब आयो जस्तो लाग्यो हजुरको त्यो वाचन गर्ने क्रममा।
छैन छैन, ए हो, छैन छैन,
अहिले गयो जस्तो। हजुर हजुर, सुरु गर्नुहोस्।
अहिले ठिक छ।
हजुर हजुर, सुरु गर्नु।
व्यवस्थाहरू धेरै आए, हजारौँ बलिदानीमा, हजारौँ नेपालीहरूको बलिदानीमा गणतन्त्र पनि नआएको होइन, तर यसले पनि राम्रो गति लिन सकेन। त्यसैले अझ शिक्षामै हामीले जोड गर्नुपर्छ र कानुनको कार्यान्वयनमा यसले अझ बढी जोड दियो भने समाधान नजिक अवश्य हुनेछ। मैले भन्नुपर्ने यति भने अब छलफल गर्ने।
हजुर हजुर हजुर, एकदम निकै नै मार्मिक धारणा सुनाउनु भयो हजुरले। पशुपति अरू कुनै त्यस्तो केही छ भने सुनाउँदा हुन्छ हजुरलाई लागेका कुराहरू यो सम्बन्धी अहिले नेपाली समाजमा।
अब के, अब यो जातीयताले गर्दाखेरि सारा विकास अवरोध भएको छ।
हजुर
मान्छे मान्छे बिचको खादल, अछुतहरू त्यतिकै हीन भावना लिएर बसिराखेका छन्।
हजुर
के गर्ने? त्यसैले यसलाई सकेसम्म चाँडै यसको विरुद्धमा हामी सबै लाग्न आवश्यक छ। शिक्षा हो, शिक्षा जस्तै अब हेर्नुहोस् न, शिक्षा भएकातिर पूर्वतिर, नेपालको पूर्वतिर झापा भयो, विराटनगर भयो, यतातिर काठमाडौँमै भयो, यतातिर त्यति छुवाछुतबारे त्यति अहिले विभेद छैन।
हजुर हजुर
यो पश्चिममा छन्, तराईमा छन्, दुनियाँमा छन्।
हजुर।
त्यसैले अझ बढी शिक्षा हामीले जोड दियो भने र कानुनको कार्यान्वयनमा बढी जोड दियो भने यसको समाधान अवश्य देख्दैछु म।
हस्त पुष्प सर, धन्यवाद तपाईँलाई निकै नै आफ्ना शब्दहरू राखेर हाम्रो कार्यक्रममा शोभा बढाइदिनु भयो।
धन्यवाद।
त्यसै गरी अब म अरू कसैलाई फेरि म कार्यक्रममा जोड्न चाहेँ। यसै गरी हामीसँग thank you Pushpa sir.
Okay, thank you.
यसै गरी हामीसँग फेरि आइसक्नु भएको छ कार्यक्रममा नमिताजी, उहाँलाई पनि म कार्यक्रममा स्वागत गर्न चाहेँ। हेलो नमिताजी। हेलो। हेलो। यसै गरी तपाईँहरूलाई पनि आफ्नो साहित्यिक धारणा राख्न मन छ भने आफ्नो कमेन्ट बक्स अथवा हामीसँग आएर जोडेर भलाकुसारी गर्न सक्नुहुन्छ। यसै गरी म कार्यक्रममा फेरि उहाँलाई पनि स्वागत गर्छु। हेलो, म उहाँलाई जोड्ने कोसिस गर्दैछु। हजुर, आफ्नो रचना भन्न सक्नुहुन्छ नमिताजी। हेलो।
अत्यन्तै सराहनीय छ र यसै संस्थाका अध्यक्ष अर्थात् मेरा आत्मीय मित्र सञ्जय शान्ति सुवेदीलाई यो अभियानको लागि हार्दिक हार्दिक धन्यवाद भन्न चाहन्छु र प्रस्तोता मित्रलाई पनि हार्दिक धन्यवाद भन्न चाहन्छु। र आज यो जातीय विभेद को चाहिँ विरुद्धमा एउटा साहित्यिक अभियान, एउटा साहित्यिक कार्यक्रम सन्दर्भमा मलाई पनि जोड दिनुभयो। मेरो कविता पढ्छु म आज। हाम्रो यो अवसरका लागि धन्यवाद भन्दै मेरो कविता वाचनतर्फ लागि। मेरो कविताको शीर्षक छ सत्य छ र यसै संस्थाका अध्यक्ष अर्थात् मेरा आत्मीय मित्र सञ्जय शान्ति सुवेदीलाई आज यो जातीय विभेद चाहिँ विरुद्धमा एउटा सूर्यको किरण आएको यो घमाइलो दिनमा तिमीले मलाई चिनेनौ। सूर्यको किरण छाएको यो घमाइलो दिनमा तिमीले मलाई चिनेनौ। म उही बिर्खेकी छोरी त हो नि, हिजो साँझ भेटिएकी रोदी घरमा। तिमीलाई सम्झना हुनुपर्ने हो त्यो जुनको चमकमा चम्किएको जुनेली बान्की मेरो, अनि हावामा स्पन्दित केश राशि यो सयपत्रीमा झैँ अङ्ग प्रत्यङ्गमा पुलकित मेरो यो जवानी जुन तिमीले तिर्खा नमेट्युन्जेल पिएका थियौ। केही अन्यलमा पर्यो होला, केही अन्यलमा पर्यो होला, म पनि त बुझ्छु नि त्यो फरक कालखण्ड हो हामी भेट भएको हो नि। आजको हाम्रो संसार बिल्कुल अलग थियो। गोधुली साँझको धमिलो उज्यालो होइन, टेबलमाथि सुसज्जित मैनबत्तीको उज्यालो थियो त्यो। फेरि फेरि यो लज्जावती चमेली पनि त थिइन तिम्रो अघि उभिएकी, ऊ त नाङ्गो रुख चाहिँ उभिएकी निर्लज्ज निर्वस्त्र कामिनी थिए। तिम्रा आँखाहरूलाई कुनै दोष छैन मलाई नचिन्नुमा। नाङ्गो रुख भन्दा चल्यास सम्झी नाङ्गै यो धरतीमा उभिएको मेरो खास दिन, अनि तिमीसँग नाङ्गिएको दुर्लभ क्षण त्यो एकैछिन। खोइ खोइ तिमी होसमा थियौ या बेहोसीमा, सँगै सपना मिठो प्रेम साँच्दाखेरि आज होसमा थियौ भने, यदि होसमा थियौ भने किन चिनेनौ आज फेरि? हरपल सँगालेर प्रेम स्तम्भ बनाएको छु, अत्यन्तै बलियो अनि अनवरत गाइरहेछु यो प्रेम गीत पवित्र। जब तिमी मसँग नाङ्गिएका थियौ नि, हराउँदै त्यो मेरो छोली तुनामा कति सुन्दर देखिएका थियौ तिमी, बसिहाल्यौ सुटुक्कै।
मनको कुनामा। हेर हेर, नाङ्गिनु जति महान सत्य केही छैन संसारमा। च्यातिदिएर ती लुगाहरू अभिमानका, आऊ प्रिय यो प्रेमिल अङ्गालोमा। तिमी नाङ्गिन सकेनौ आज भने, तिमी नाङ्गिन सकेनौ आज भने, त्यो बन्द कोठामा प्रज्वलित तिम्रा आँखाहरू जो तत्क्षणका साक्षी थिए, तिम्रो मन जसलाई तिमी चाहेर पनि ढाँट्न सक्दैनौ, तिमीलाई ती स्मृतिहरूले चिथोर्नेछन् हरेक पल तिम्रा आडम्बरका कालो कोठभित्र छिरेर। तिमी अदृश्यमा चिमोटिँदै हरपल मरिमरि बाँच्नेछौ। हार्दिक हार्दिक आभार। सुनिदिनु भयो, सुन्नुभएको होला भनेर मैले अपेक्षा गरेको छु। र यो कविता थियो। एउटा छोटो मुक्तक सुनाएर म हजुरहरूबाट बिदा माग्छु आजको लागि। यस्तो मेरो मुक्तक। यहाँ फुल भएर पनि फुल्न मनाइ छ जान्दछौ, यहाँ फुल भएर पनि
आफै अनम्युट गर्ने फेरि।
मुटुभित्रै बसोस् प्रेम खुल्न मनाइ छ जान्दछौ, मुटुभित्रै बसोस् प्रेम खुल्न मनाइ छ जान्दछौ। चाहना मृत्युको राख्नु छैन मलाई धृष्टतामा प्रिय, चाहना मृत्युको राख्नु छैन मलाई धृष्टतामा प्रिय, मेरो जिउँदो प्रेम तिम्रोमा घुल्न मनाइ छ बुझ्दछौ, मेरो जिउँदो प्रेम तिम्रोमा घुल्न मनाइ छ जान्दछौ। हार्दिक हार्दिक आभार को लागि। हजुरहरू जहाँ हुनुहुन्छ सुरक्षित रहनुहोस्, सतर्क रहनुहोस्, यो भन्दै बिदा माग्छु। हस्, धन्यवाद। जय देश।
धन्यवाद नमिताजी। गोपालजी स्वागत छ कार्यक्रममा। हामीसँग गोपाल पौडेल उपस्थित भइसक्नु भएको छ साहित्यिक धारणा लिएर। गोपालजी सुनिराख्नु भएको छ? हेलो हेलो गोपालजी, गोपालजी, तपाईँको रचना वाचन गर्न सक्नुहुन्छ? दाइ। भयो, भनौँ। गोपालजी, जातीय विभेदको बारेमा तपाईँको के धारणा छ त?
भइरहेछ, त्यसको अन्त्य हुनुपर्छ होइन। अनि म विशेष गरेर यो दलित भन्ने शब्द नै हुनु हुँदैन भन्ने मेरो एउटा व्यक्तिगत धारणा पनि हो, किनकि मान्छेमा दलित र गैर दलित जबसम्म रहन्छन् यो व्यवहार रहिरहने भएको हुँदा यहाँ दलित पनि छैन र यहाँ गैर दलित पनि छैन, मान्छे मान्छे छ, सबैलाई एउटा समान व्यवहार हुनुपर्छ र एउटै नजरले हेरिनुपर्छ भन्ने त्यो मानसिकतामा हामी पुग्नुपर्छ होला जस्तो लाग्छ मलाई चाहिँ।
अनि गोपालजी, हामी यसलाई चाहिँ साहित्यिक मार्फतबाट चाहिँ यसलाई कसरी अगाडि बढाउन सकिन्छ, तपाईँको केही धारणा छ यसमा?
मैले अघि पनि भनेको थिएँ होइन, साहित्य भनेको चाहिँ एउटा समाजको दर्पण हो। जस्तो ऐनामा सबले आफ्नो रूप देख्ने हो, त्यो हुँदाखेरि साहित्यले नै हामीले धेरै चिरेर जान सक्छौँ। जस्तो हाम्रो लेख रचनाले आज यही कार्यक्रमबाट पनि एउटा जनचेतना त हामीले दिइरहेछौँ होइन, र लेखकहरूले भनेको जहिले पनि एउटा न्युट्रल भएर नै लेखिन्छ र लेखकहरूमा एउटा चेतना अलरेडी उसँग एउटा विकास भइसकेको हुन्छ, सबै मान्छे सम्मान हो, सम्मान तरिकाले व्यवहार गरिनुपर्छ भन्ने, र उसले ऊभित्रको एउटा जुन सिर्जना छ, ऊभित्रको जुन चेतना छ, उसलाई सिर्जनाको माध्यमबाट विभिन्न ठाउँमा पुर्याउने काम भएको हुँदा पनि साहित्यले यसलाई अहम भूमिका खेल्छ। र म विशेष गरेर जति हामी साहित्यमा कलम चलाइरहेछौँ, हामी जति सङ्गीतमा कलामा छौँ, हामीले अलिकति यसलाई चाहिँ अलिकति गहिरो रूपमा हामीले यसलाई अलिक फ्याल्नुपर्छ होला, अलिकति कुना काप्चातिर पनि पिराउने काम गर्नुपर्छ होला भन्ने मेरो एउटा आफ्नो बुझाइ हो। मैले भन्न खोजेको त्यस्तो कुना काप्चामा पनि यस्ता कार्यक्रमहरू आयोजना गरेर हामीले अलिकति त्यहाँसम्म जानुपर्छ कि भन्ने लागेको।
धन्यवाद गोपालजी। हामीमा नारायणजी आइसक्नु भएको छ, स्वागत छ हजुरलाई कार्यक्रममा।
नमस्कार, धन्यवाद।
हजुर, के कस्तो छ नारायणजी, हालखबर सुनाउनुहोस्।
सबै राम्रो छ सुभाष भाइ। म क्राइस्ट चर्चबाट बोल्दैछु।
हजुर
क्राइस्ट चर्चमा अहिले पानी परिरहेको छ।
हजुर
म घरमा छु, परिवारसँग छु र यो साहित्यिक कार्यक्रममा आफू आबद्ध भएर साथी स्रष्टाहरूसँग र अरू अडियन्ससँग कनेक्टेड हुन पाउँदा धेरै खुसी लागिरहेको छ भाइ।
हजुर हजुर, निकै नै हामी नै आभार छौँ तपाईँलाई हाम्रो कार्यक्रममा देख्न पायौँ, कार्यक्रमसँगै जोइन भएर हामी भलाकुसारी गर्न पायौँ। नारायणजी, अनि यो अहिले भइरहेको यो नेपाली समाजमा जुन छुवाछुत विरुद्ध यो साहित्यिक तर्फबाट हामी यसलाई कसरी अगाडि बढाउन सकिन्छ, तपाईँका वाचनहरू प्रस्तुत गर्न सक्नुहुन्छ न?
साहित्यिक कार्यक्रमबाट हामीले यो छुवाछुतको विधामा धेरै ठुलो इम्प्याक्ट गर्न सकिन्छ जस्तो लाग्दछ मलाई।
हजुर
र यो हाम्रो सदियौँ पुरानो हाम्रो समाजको एउटा विसङ्गति हो। यो हाम्रो समाजको पाङ्ग्रालाई अगाडि बढाउन नदिने, अघि साथीभाइहरूले भन्नुभएको आधा आकाश नदेखिएको अँध्यारो भएको अवस्था हो। यसलाई छिचोल्दै हाम्रो साहित्यकारहरूले, हाम्रो साहित्य सिर्जनले यसलाई अगाडि बढाउन मद्दत गर्छ जस्तो लाग्दछ।
हजुर
र म आजको हाम्रो कार्यक्रमले पनि यही पहलुमा धेरै योगदान गर्नेछ भन्ने विश्वास लिएको छु। र विशेष गरिकन सञ्जय शान्ति भाइ र सुभाष भाइले जुन पहल गरेर यहाँ हामीहरूलाई हाम्रा विचारहरू यसैको सेरोफेरोमा राख्नको लागि अगाडि बढाउनु भएको छ। That is very good of you, thank you.
हजुर
र यही क्रममा यो सामाजिक विसङ्गतिलाई हामीले कसरी रोक्ने हो भन्ने क्रममा सबभन्दा ठुलो महत्त्वपूर्ण दायित्व राज्यको हुन्छ।
हजुर
त्यसपछि यसलाई हामी नागरिकको तहबाट हामीले यसलाई कसरी हेर्ने र यसलाई हाम्रो समाजबाट यसलाई निर्मूल गर्नको लागि के गर्ने भन्ने हाम्रो व्यक्तिगत, पारिवारिक, सामाजिक उत्तरदायित्व हुन्छ भने उत्तिकै महत्त्वपूर्ण हामीसँग भएका विद्यमान सङ्घ संस्थाहरूको योगदान रहन्छ। यसै क्रममा हाम्रो यो साहित्य समाजको पनि योगदान रहन्छ भन्ने मलाई लाग्दछ। र हामीले यसलाई एक्सेप्ट गर्ने कि नगर्ने भन्ने महत्त्वपूर्ण कुरा हो।
हजुर
र यही पहलुमा म लेख्दैछु एउटा सानो कविता।
हजुर
कविता यो शीर्षकविहीन छ, तर विषयवस्तु छुवाछुतलाई नै छुएको छ।
हजुर, सुनाउँदा हुन्छ।
जात जातिको नाउँमा छुवाछुतको भेदभाव, जात जातिको नाउँमा छुवाछुतको भेदभाव, लैङ्गिक भिन्नतामा अवसरहरूको भेदभाव, यी कस्ता हुन् हाम्रा सामाजिक विकृति, यी कस्ता हुन् हाम्रा सामाजिक विकृति। हामी मौन रहे यिनै विकृतिहरूलाई हुन्छ हाम्रो स्वीकृति। यदि हामी मौन रहे यिनै विकृतिहरूलाई हुन्छ हाम्रो स्वीकृति। जन्मैदेखि तल्लो जातमा दर्जित, जन्मैदेखि तल्लो जातमा दर्जित, पानी नचल्ने भनी समाजबाट वर्जित, यो हो मानवले गरेको मानवमाथिको शोषण, यो हो मानवले गरेको मानवमाथिको शोषण। हामी मौन रहे, हामी मौन रहे हुन्छ यही शोषणलाई पोषण, हामी मौन रहे हुन्छ यही शोषणलाई पोषण। धन्यवाद।
धन्यवाद नरदजी, निकै नै मार्मिक साहित्य वाचन यहाँ प्रस्तुत गर्नुभएको छ। हेलो नरदजी,
हजुर हजुर।
निकै नै मिठो वाचन प्रस्तुत गर्नुभयो। अनि तपाईँलाई के लाग्छ, यो हामी मानवले आफै निम्ताएका कुराहरू हो कि यो समाजमा यी घटनाहरू जुन घटिरहेका छन्, तपाईँ यो विषयमा के भन्नुहुन्छ? अहिले हालचालै भएका घटनाहरू छन् हाम्रो नेपाली समाजमा, यो विषयमा तपाईँलाई के लाग्छ? हामी आफैबाट परिवर्तन सुरु गर्नुपर्छ कि के गर्नुपर्छ?
यो परिवर्तनको सन्दर्भमा सुभाषजी, हामी आफै पनि परिवर्तित हुनुपर्छ, यो अवश्य महत्त्वपूर्ण कुरा हो। तर यसमा मुख्य उत्तरदायित्व यस घटनालाई विद्यमान सामाजिक कुरीति कुप्रथा मध्येको यस अहिले उजागर भएको यो घटनालाई निरुत्साहित गर्नको लागि, यस्ता घटनाहरू समाजमा नहोन् भनेर इन्टरभेन्सन गर्नको लागि राज्य सरकारको सबभन्दा महत्त्वपूर्ण जिम्मेवार हुन्छ। अनि उत्तिकै जिम्मेवार हामी सामाजिक सङ्घ संस्था र समाजलाई पोजिटिभ डिरेक्सनतर्फ लैजानको लागि सामाजिक अभियन्ता, चाहे साहित्य क्षेत्रमा होस्, चाहे सांस्कृतिक क्षेत्रमा होस्, चाहे विकासमुखी अभियानहरूमा, यसलाई हामीले अनवरत रूपमा हाम्रो समाजका विकृतिहरूको विरुद्धमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ भाइ।
हजुर, तपाईँको विचारलाई सञ्जय शान्तिले राम्रो विचार भन्नुभएको छ। यसै गरी वीरेन्द्र केसी नरद कुमार सरजी सुन्दर भन्नुभएको छ। निकै नै मार्मिक वाचनहरू प्रस्तुत गरिराख्नु भएको छ नरद सर। अनि नरदजी, यो जुन अब जुन छुवाछुत छ, यो छुवाछुत तपाईँलाई के लाग्छ, यो मान्छेले उत्पन्न गरेको चिज हो कि यो रीतिरिवाज यो पुर्खौँदेखि होइन, यो आफै भएर आएको चिज, तपाईँ यसमा के भन्नुहुन्छ?
यो भाइ मेरो अन्डरस्ट्यान्डिङमा हामी मान्छेबाटै सिर्जित चिज हो। मान्छे या समुदाय या समाजबाट यसभन्दा अगाडिको सदियौँ अगाडि को राज्य व्यवस्था, अर्थव्यवस्था र सामाजिक पावर र डिग्निटीका कुराहरू आफूलाई प्रिभिलेज राख्ने वर्गबाट यसरी छुवाछुत जात जाति बनाइएको देखिन्छ। त्यति बेलाको आवश्यकता पनि थियो होला, त्यसमा म जाँदिनँ।
हजुर,
तर मुख्यतया अहिलेको परिवेशमा यो कुनै पनि स्थितिमा सही र अगाडि बढ्न सक्ने कुरा, एउटा स्वस्थ र सभ्य समाजको लागि अगाडि बढ्न सक्ने कुरा होइन र हामी यसको विरुद्धमा विविध पक्षबाट, विविध आयामबाट अगाडि बढ्नुपर्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा यो राज्य सरकारले यसलाई अवश्य पनि एड्रेस गर्नुपर्छ। यसमा नागरिक दबाब, सामाजिक दबाब, यी सबै कुराको महत्त्वपूर्ण भूमिका रहन्छ जस्तो लाग्छ मलाई।
तर चाहिँ यसको अन्त्य, यो छुवाछुतको अन्तको लागि तपाईँ यसलाई, यो जुन हाम्रो समाजमा भइरहेको छुवाछुत, अब यसलाई अन्त्येष्टि गर्नको लागि हामी के कदम चाहिँ चाले एकदम राम्रो हुन्छ जस्तो लाग्छ नरजजी?
तपाईँले जहाँसम्म भन्नुभयो सामाजिक कुरीति कुप्रथाहरूलाई हटाउने क्रममा समाजबाटै पूर्ण रूपमा हटाउन यसलाई टाइम लाग्छ। यसमा नागरिकहरूको अवेरनेस, पिपुल्स अवेरनेस सबभन्दा महत्त्वपूर्ण कुरा हो र यसमा एजुकेसनल इन्टरभेन्सनहरू गर्नुपर्छ।
हजुर हजुर
तर यसलाई तुरुन्तै यसलाई स्ट्याम्प आउट गर्नको लागि तपाईँको राज्य सरकारले कडाभन्दा कडा कानुनहरू र यसलाई इम्प्लिमेन्टेसन गरेर समाजबाट धेरै छिटो हटाउन सकिन्छ जस्तो लाग्छ।
हजुर नरजजी, राज्यले त कानुन बनाए तापनि हामी मानव यस्तो भइसक्यो कि राज्यको कानुन विपरीत पनि हामी गइरहेका देख्छौँ कतिपय मानिसहरू।
र कानुन एउटा आफैमा कार्यक्रम पनि होइन, यसले रिजल्ट ल्याउने पनि होइन, यसले निर्दिष्ट गर्ने हो।
हजुर
तर त्यो क्षेत्रमा यसलाई इम्प्लिमेन्टेसन जहाँ गर्ने क्रममा इम्प्लिमेन्टर्सहरू अर्थात् इम्प्लिमेन्टेसन लेभलमा बसेका मान्छेहरू ले यो मुद्दालाई, यो कानुनी प्रावधानलाई आत्मसात नगरेको
हजुर
अवस्था हो। आत्मसात नगरिसकेपछि यो इम्प्लिमेन्टेसनमा गएन, रिजल्ट आएन, यो कानुन कानुनकै रूपमा रह्यो। आजभन्दा 20औं 30औं वर्ष अगाडि लेखिएका कानुनहरू हाम्रो जात जाति छुवाछुत सम्बन्धी प्रतिबन्ध लगाएको अवस्था हो। तर स्थिति अहिले रुकुम र जाजरकोटको घटनाले हामीलाई छर्लङ्ग देखाइदियो कि यो सामाजिक रूपमै हामीसँग यथास्थिति छ।
हजुर हजुर
सयौं रूपमा सयौं गाउँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू यसको पक्षमा विपक्षमा उत्रिएर मानव विरुद्ध काम गरिरहेका छन् भन्ने त हामीलाई उजागर भयो नि।
हजुर
यसले हामी सबै तबकाका नागरिकहरूलाई, सामाजिक कार्यकर्ताहरूलाई र राज्य सरकारलाई सचेत गराएर यसको विरुद्धमा हामी अगाडि बढ्यौँ भने हामीले धेरै छिटो यसका पोजिटिभ रिजल्ट्सहरू पाउनको लागि अगाडि बढ्छौँ जस्तो लाग्छ मलाई भाइ।
हजुर, निकै नै राम्रो धारणाहरू भन्नुभयो नरजजी, निकै नै तपाईँलाई धेरै धेरै धन्यवाद छ कार्यक्रममा आएर आफ्ना वाचनहरू प्रस्तुत गर्नुभयो। यसैबीच हामीसँग फेरि पनि जोइन हुनुभएको छ सञ्जय शान्ति सुवेदीजी, उहाँलाई पनि म स्वागत गर्न चाहेँ। सञ्जय शान्तिजी नमस्कार हजुरलाई।
नमस्कार सुभाष सुनारजी, आराम हुनुहुन्छ?
एकदमै आरामै। हजुरको सुनाउनु सञ्जयजी, के कस्तो चल्दैछ?
त्यही त छ, अब लकडाउनको समय छ, यस समयलाई सदुपयोग गर्ने, केही साहित्यिक रचनाहरू लेख्ने, यस्तै यस्तैमा समय बितिरहेको छ।
हजुर हजुर हजुर, लकडाउनको साथसाथै लकडाउन सँगसँगै छुवाछुत प्रथा पनि हाम्रो नेपाली समाजमा भइरहेको छ। जसरी हामी लकडाउनमा बाँधिएर बसेका छौँ, त्यस्तै छुवाछुत प्रथामा बाँधिएर बसेका हाम्रा नेपाली समाजका धेरै नेपालीहरू पनि हुनुहुन्छ। के भन्नुहुन्छ यो विषयमा सञ्जयजी तपाईँले?
पक्कै पनि यो सामाजिक समस्या हो। सामाजिक समस्या प्राय जसो एक पक्ष या एकतर्फबाट मात्र समाधान गर्न सम्भव हुँदैन। तसर्थ बहुआयामबाट यसलाई हेर्नुपर्छ। जो विशेष गरी नेपाली समाज पानी चल्ने र पानी नचल्ने नाममा विभक्त जो छ, यसरी पानी चल्ने पानी नचल्ने मान्छे भनेर छुट्याइरहने या चाहिँ पानी नचल्ने मान्छे जो भनिएको छ, जो मान्छे चाहिँ आवाज उठाइरहने मात्रले पनि यो समस्या समाधान हुँदैन।
हजुर हजुर।
यो मिलेर अगाडि बढ्नुपर्छ। र खास यो समस्या किन उत्पन्न भएको त्यसको जडमा गएर हामीले हेऱ्यौँ भने त्यस बेलाका जुन कामका बाँडफाँडका जुन नियमहरू थिए त्यो कारणलेहरू देखिन्छन् भने ती अब नरहेको कारणले यस्ता नियमहरू रहिरहनु पर्ने न्याय नहुने देखिन्न। तसर्थ यो ठुलो समस्या होइन, मात्र यसलाई सही तरिकाले समाधान गर्नुपर्ने छ, मानसिकता परिवर्तन।
खास कुरै गर्दा खासमा त मान्छेहरूले एउटा कामका आधारमा छुट्याएका थिए, तर अहिलेको यो स्थितिमा के भइदियो कि मान्छेहरूले कामका आधारमा छुट्याउन छोडेर लास्टमा वर्गको हिसाबमा, जातीय हिसाबमा चाहिँ मान्छेले यसलाई विभेद गर्न थाले। के भन्नुहुन्छ तपाईँ यसलाई चाहिँ?
एकदम होइन, एकदमै एकदमै ठिक भन्नुभयो तपाईँले। के भन्दाखेरि कुनै पनि चिजलाई नियमित रूपमा यसरी लगाइराख्यो भने त्यो एउटा नियमको रूपमा या बानीको रूपमा परिवर्तन हुन्छ र त्यो मानसिकताको रूपमा पनि आउन सक्छ आम व्यक्तिमा। त्यसकै यो उपज हो भन्ने मलाई लाग्दछ।
तसर्थ यसलाई मैले धेरै अतिरञ्जना गर्नुभन्दा पनि राज्यको स्तरबाट यसलाई संरक्षण नहुने हो र मानसिकताको स्तरमा मानसिकता परिवर्तन गर्न सक्यो भने यसलाई ठुलो विषय जस्तो लाग्दैन। हामीले मानसिकता परिवर्तन गर्नेतिर नगइकन अधिकार माग्ने र यो गर्ने त्यो गर्नेतिर हामी गएको हुनाले गर्दाखेरि समस्या भएको।
हजुर।
अधिकार अवश्य पनि जो यत्रो लामो समय एउटा दमनमा रहनुभयो उहाँहरूलाई के एउटा समान अवस्थामा आइपुग्नको लागि के धेरै अधिकारहरू या सुविधाहरू दिन जायज पनि होला, यसरी नै समाधान गर्नुपर्छ भन्ने।
अहिलेको समाजमा, अहिलेको यो समयमा साहित्यिकबाट चाहिँ यो साहित्यले चाहिँ के कतिको भूमिका खेल्ला यो प्रथालाई अन्त्य गर्न? सञ्जयजी।
पक्कै पनि साहित्य यस्तो खालको माध्यम हो जसले बहुसङ्ख्यक मान्छेलाई समेट्न सक्दछ।
हजुर
समाजका हर किसिमका विषयहरूलाई साहित्यको मार्फत माध्यमबाट हामीले समाधान गर्न सक्दछौँ। जो अभियानको रूपमा अगाडि बढाउनु पर्ने विषयवस्तुहरूलाई त मलाई लाग्छ अवश्य नै साहित्यकै प्रयोग हुन्छ जस्तो लाग्दछ। तसर्थ साहित्य मार्फत यी जुन कुप्रथाहरू छन्, कुसंस्कृतिहरू छन्, यिनलाई चिरफार गर्ने, यसका विरुद्धमा, यसका विसङ्गतिका विरुद्धमा लेख्ने र मुख्य कुरा के हो, यथार्थ के हो, साहित्यका मार्फत लेख्दाखेरि पनि कति कुराहरू समाधान हुन्छ। जसरी मैले अघि भर्खर उहाँले भन्नुभयो, नारद कुँवरजी जो गैर आवश्यक न्युजिल्यान्डको उहाँ सचिव पनि हुनुहुन्छ क्राइसिसबाट, उहाँले भन्नुभयो, उहाँले भनेका शब्दहरू पनि एकदमै राम्रा थिए।
हजुर हजुर
गोपाल पौडेलजीले भन्नुभयो, हाम्रो भुटानी समाज न्युजिल्यान्डको उहाँ सचिव हुनुहुन्छ, उहाँ साहित्य समाजको अन्तर्राष्ट्रिय समितिको सचिव पनि हुनुहुन्छ।
हजुर हजुर।
उहाँहरूले राम्रो राम्रो शब्दहरू राख्नुभयो। यसरी सचेतनाको एक खालको उभार आयो भने पक्कै पनि साहित्य एउटा राम्रो माध्यमको रूपमा प्रयोग हुन्छ जस्तो लाग्छ। यो यसलाई साध्यको रूपमा, साधनको रूपमा प्रयोग गर्न सकिन्छ, साध्यको रूपमा प्रयोग गर्न सकिँदैन।
यसै गरी म कार्यक्रममा बोल्दा बोल्दै म राज महर्जनलाई उहाँले कमेन्ट गर्नुभएको रहेछ। राज महर्जन, तपाईँलाई धेरै धेरै धन्यवाद छ, आफ्नो शब्दहरू राखिदिनु भएको छ कमेन्ट मार्फतबाट। निकै नै राम्रो कार्यक्रम, बेस्ट विसेस भन्नुभएको छ। धन्यवाद राज महर्जनजी। अनि सञ्जयजी, यो छुवाछुत जुन प्रथा यो 21औं शताब्दीमा पनि यस्तो भइरहँदाखेरि अहिले हालसालै भएको जुन युवा अमेरिकामा घटेको घटना अनि हाम्रो नेपालमै घटेको घटनालाई हेर्दा तपाईँले यो दुईटालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ?
वस्तुतः त हेर्दाखेरि समाज विभाजन किन भएको छ भन्ने हामीले बुझ्नु पर्दछ। यो फगत आर्थिक कारणले मात्र विभाजन भएको छैन। यस विषय धेरै लामोमा जान सकिन्छ, तसर्थ म यसलाई धेरै लम्ब्याउन चाहन्न। हामीले के यथार्थ कुरा हृदयङ्गम गर्नुपर्दछ भने यी विभेदहरू, यी विभाजनहरू समाजमा छन्, यसलाई हामीले अगाडि लानु, यसलाई हामीले चिर्नु पर्दछ, यसका विसङ्गतिहरूलाई हामीले तोड्नु पर्दछ भन्ने हामीले जान्यौँ।
हजुर
अब अमेरिका या नेपाल या कुनै पनि ठाउँमा जहाँ सामाजिक रूपमा मान्छेहरू आबद्ध छन् भने त्यहाँ लामो समयमा केही न केही विसङ्गतिहरू आइ नै हाल्छन्। तर हामीले विसङ्गतिलाई घटाउने र मानव विकासलाई कसरी अगाडि बढाउने ती खालका सभ्यताहरू अँगाल्ने हो। तसर्थ म के भन्न चाहन्छु, यस्ता समस्या सबै ठाउँमा छन्, यसका सही समाधान हामीले गर्नुपर्दछ।
हजुर,
भड्किलो भन्दा पनि एकदमै सार्थक खालको गर्नुपर्दछ लाग्दछ।
त्यही परिवर्तन हामी आफैबाट सुरुवात गर्नुपर्ने हुन्छ।
र म पक्कै
यसै गरी अब हामी हजुर तपाईँको कुनै त्यस्तो हजुर
मलाई यस कार्यक्रममा आउन असफल के अरे असमर्थ भएको जनाउँदै मलाई मोहन आचार्यज्यूले आफ्नो गजल पठाउनु भएको छ। म उहाँको गजल प्रेषण गर्न चाहन्छु र एउटा अर्को कविता मलाई पठाउनु भएको छ अमेरिकाको टेक्ससको त्यहाँ मन्दिर छ, त्यो मन्दिरमै उहाँ हुनुहुन्छ, पण्डित पनि हुनुहुन्छ उहाँ।
हजुर हुन्छ, सुनाउनुहोस्। हजुर हजुर हजुर
उहाँ छवि चापागाईको पनि म पढेर यस कार्यक्रमबाट म बिदा हुनेछु।
हस् त
गजलको शीर्षक छ गरिब देख्छ चुहिएको छानो देख्छ। मोहनजीलाई धन्यवाद दिन चाहन्छु। गरिब देख्छ चुहिएको छानो देख्छ। म मोबाइलबाट पढिरहेको छु।
हजुर हजुर
गरिबी देख्छ चुहिएको छानो देख्छ, पानी चल्दैन मन भने ओभानो देख्छ। गरिबी देख्छ चुहिएको छानो देख्छ, पानी चल्दैन मन भने ओभानो देख्छ। आफू खुकुरी बनेको देख्दैन समाज, आफू खुकुरी बनेको देख्दैन समाज, यो समाज देख्दैन आफू खुकुरी बनेको देख्दैन समाज, आफू खुकुरी बनेको देख्दैन समाज, गल्ती चाहिँ चोइटिएको अयानो देख्छ, जवानी रङ्गीन देख्छ यौवन आकर्षक देख्छ, जवानी रङ्गीन देख्छ, जवानी रङ्गीन देख्छ यौवन आकर्षक देख्छ, आकर्षक देख्छ यौवन आकर्षक देख्छ यौवन जवानी रङ्गीन देख्छ, इज्जत लुटिन्छ अनि जात सानो देख्छ, गरिबी देख्छ चुहिएको छानो देख्छ, इज्जत लुटिन्छ अनि जात सानो देख्छ। वर्गीय क्रान्तिका बन्दुक बोकाउनेहरू नै, वर्गीय क्रान्तिका बन्दुक बोकाउनेहरू नै, बन्दुक बोकाउनेहरू नै, वर्गीय क्रान्तिका बन्दुक बोकाउनेहरू नै, बालुवाटारमा घर देख्छ रोल्पा रुकुम बिरानो देख्छ, गरिबी देख्छ चुहिएको छानो देख्छ, पानी चल्दैन मन भने फुबानो देख्छ, इज्जत लुटिन्छ अनि जात सानो देख्छ। धन्यवाद दिन चाहन्छु मोहन आचार्यज्यूलाई, डनेडिनमा हुनुहुन्छ उहाँ। उहाँको लागि म अन्तिम कविता, मलाई रङ र जाति विभेद, पक्कै पनि यो अमेरिकाबाट प्रेषित छ, यसमा थोरै रङका विषय पनि आउँछन्, जातिका विषय पनि आउँछन्।
धन्यवाद मोहनजी। हजुर हजुर हजुर
छवि मणि चापागाई हुनुहुन्छ युएस टेक्सासबाट। म कविता यस प्रकार हो।
हजुर।
वर्ष बिते कैयौँ कैयौँ पुस्ता हजार हजार, वर्ष बिते कैयौँ कैयौँ पुस्ता हजार हजार, कुन दिनदेखि एकै होला मान्छे हेर्ने नजर, हावा पानी प्रकृतिले भिन्न भिन्न रङ भो, कामको रूप र रहनसहनले जाति भिन्न भयो। अति ठिक भन्नु उहाँले, कामको आधारमा बाँडिएको जात आज आएर विभाजनमा भएको छ। वर्तमान यो युगमा पनि जाति रङ्गभेदी, वर्तमान यो युगमा पनि जाति रङ्गभेदी, फरक गर्छन् सामन्तले झ्यालबाट हेरी, संसार कहीँ फरक छैन दाउ हेरी हेरी, कति मर्छन् नवराज अझै जर्ज फ्लोइड फेरि। कति संसार कहीँ फरक छैन दाउ हेरी हेरी, कति मर्छन् नवराज अझै जर्ज फ्लोइड फेरि। अन्यायको पक्ष लिई न्याय चाहियो भन्ने, अन्यायको पक्ष लिई न्याय चाहियो भन्ने, जहाँ भए नि आतङ्ककारी बिल्ला मिलिहाल्ने, न्याय हामीलाई चाहियो भनी आवाज बोल्नेलाई, न्याय हामीलाई चाहियो भनी आवाज बोल्नेलाई, हालिहाल कटघरामा विरोध गर्नेलाई, वर्ष बिते कैयौँ हजार हजार पुस्ता, कुन दिनदेखि एकै होला मान्छे हेर्ने नजर, हावापानी प्रकृतिले भिन्न भिन्न रङ भयो, कामको रूप र रहनसहनले जाति भिन्न भयो। धन्यवाद सुभाषजी यो अवसरको लागि मलाई।
एकदम एकदम निकै निकै नै मार्मिक कविता वाचन सुनाउनु भयो सञ्जयजी। लाग्छ यी शब्दहरू सुन्दा साँच्चै नै यी शब्दहरूले हाम्रो समाजमा परिवर्तन ल्याउनेछन् र नेपाली युवाहरूलाई नयाँ ऊर्जा थप्ने काम गर्नेछ भन्ने लाग्छ। यी शब्दहरू सुन्दाखेरि निकै नै साहित्यले निकै नै यो छुवाछुत विरुद्ध अन्त्य गर्नको लागि निकै नै ठुलो भूमिका खेल्नेछ भन्ने धारणाहरू सम्पूर्ण हाम्रो यो फेसबुक लाइभमा आएर जति पनि आफ्नो वाचनहरू प्रस्तुत गरेर गइसक्नु भएको छ उहाँहरूलाई निकै नै धन्यवाद व्यक्त गर्न चाहन्छु। जसरी अनि यो हाम्रो कार्यक्रम लाइभ मार्फत हेरेर कार्यक्रमको शोभा बढाइदिने सम्पूर्ण हाम्रो जति पनि देश विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि निकै नै धन्यवाद दिन चाहन्छु म। हामी कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ सञ्जयजी, अब अरू केही भन्नु छ जानुभन्दा अगाडि सञ्जयजी?
म एकै मात्र एउटा कुरा मात्र के भन्न चाहन्छु भने हामी विदेशमा छौँ, हाम्रो जिम्मेवारी नेपालमा पनि छ। हामीले नेपालका र सबै नेपालीहरूका हर वर्ग, हर सम्प्रदाय, हर व्यक्तिको विकास नभइकन देशको विकास हुँदैन। एक स्वार्थी भएर हामीले सोच्दा पनि कथित उपल्लो जातको एक स्वार्थी, अति स्वार्थी व्यक्तिले यदि सोच्दाखेरि पनि म के सोच्छु भने उसको विकासको लागि पनि, उसको देशको विकासको लागि पनि हर व्यक्तिको विकास हुनु अत्यन्त आवश्यक छ। तसर्थ तपाईँ स्वार्थी भएर सोच्दाखेरि पनि आफ्ना छिमेकी, आफ्ना देशवासीहरूको विकास नहुनु भनेको आफ्नो पनि विकास नहुनु।
तर परोपकारी ढङ्गले सोच्दाखेरि, पक्कै पनि मानवीय ढङ्गले सोच्दाखेरि त यो एकदमै घृणित कार्य नै हो, जघन्य अपराध नै हो। तसर्थ यस्ता भावनाहरू मनबाट हटाउँ। धर्म, संस्कृति, कलाहरू छँदैछन्, तर छुवाछुत जस्तो विषय अति जघन्य अपराध हो, यो अमानवीय हो, यसलाई हटाउँ। र म साहित्य समाज न्युजिल्यान्डको एक सक्रिय व्यक्ति भएको हिसाबले पनि म सम्पूर्ण यस कार्यक्रम हेरिरहने महानुभावहरूलाई अर्को अङ्कमा पनि हामीले यही विषयमा कार्यक्रम सञ्चालन गर्दैछौँ भन्ने जानकारी गराउन चाहन्छु। अर्को शनिबार दिउँसो हामी बेलुका 6 बजे हामी यही विषयमा कार्यक्रम गर्नेछौँ। यस कार्यक्रममा जोडिनुहुने सम्पूर्ण महानुभावहरू, श्रोताहरू, दर्शकहरू, कार्यक्रम प्रस्तोता सुभाष सुनारजी लगायत सम्पूर्ण महानुभावहरूलाई म धन्यवाद ज्ञापन गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। धन्यवाद।
हामी कार्यक्रमको अन्त्यमा आइसकेका छौँ। सम्पूर्ण जति पनि कार्यक्रम हेरेर साथ दिने उनीहरूलाई धेरै धेरै धन्यवाद। निकै नै समाज परिवर्तनको कुराहरू गऱ्यौँ आज हामीले। सबै आएर आफ्नो वाचनहरू प्रस्तुत गरेर गइसक्नु भएको छ। यसलाई अन्त्य गर्न हामी पहिला त आफूले आफूलाई परिवर्तन गर्न सिक्नुपर्ने अति जरुरी देखिन्छ। यति भन्दै अब हामी कार्यक्रमलाई यहीँ टुङ्ग्याउन चाहन्छौँ। धन्यवाद सम्पूर्णमा हेरेर साथ दिनेहरूलाई। र कार्यक्रममा म जाँदा जाँदै तपाईँहरूलाई म एउटा भिडियो देखाउन चाहेँ। यो हालसालै भएको घटनाको बारेमा विक्रम पवन परियारले बनाउनु भएको यो पोइटिक भिडियो रहेको छ, जो जाँदा जाँदै म तपाईँलाई यो भिडियो प्रस्तुत गरेर जान चाहन्छु। कृपया हेरिदिनु होला।